यात्रा चाहिँ भोटेसम्म ल है
बाबा।
हाम्रो भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला।
पानी पर्ला जस्तो छ नि आज त। हामी जाँदैछौँ, हाम्रो भिडियो हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले भेटार मुनि आइसक्यौँ।
नमस्ते झर्ना पुग्नु आँट्यो है हजुरहरू।
नमस्ते झर्ना पुग्नु लाग्यो। अब चाहिँ भिडियो गर्नै पाइएन, किनभने छोरी निदाइरहेको थियो, त्यही भएर। हाम्रो छोरी चाहिँ एक निन्द्रा सुतेर पनि निन्द्रा पुऱ्याएर उठिसक्यो। यहाँ छ बिचमा हाम्रो छोरी। घाम लागिरहेछ। छोरी र मेरो चाहिँ फर्स्टचोटि बाइकमा, छोरीको फर्स्टचोटि बाइकमा उयो के भन्छ, टाढो यात्रा। छोरीको चाहिँ फर्स्टचोटि। अरू बेला चाहिँ गाडीमा हिँड्थ्यो भने आज चाहिँ बाइकमा। हाई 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 हाई, यता हेर्नुहोस् एकचोटि।
हाई, भोकसम्मको यात्रामा छौँ हामी सम्पूर्ण।
संसारमा, हाम्रै संसारमा,
हामी अगाडि बढ्दैछौँ।
हामी चाहिँ अहिले मूलघाट आइपुग्यौँ।
मूलघाटमा ठक्क।
मूलघाटमा चाहिँ गर्मी रहेछ, आमामामामा, धरान जत्तिकै। नानी, खै नमस्ते गरिदिनु, सेवा गरिदिनु, सेवा, खै सेवा गरिदिनु छिटो, सेवा।
खोइ छोरी, यता नमस्ते गर्नु।
यहाँ त घमाउरो, आमामा। यहाँ त।
नबस्ने हो तराई भन्नु। राति कसो सुत्छ त?
आँखा यता छ, जुसतिर छ क्या, ऊ माथि बेलको जुस। अब हामी जाने यता बाटो, यता जानुपर्ने हुन्छ हामी चाहिँ। जुस, उखुको जुस। नानी, गयो, गयो। हामी चाहिँ जुस खाएर अब फेरि उकालो लाग्यौँ।
पूर्व कलाकार, पूर्वी कलाकार।
हजुर।
पूर्वी कलाकार मनोज आचार्य।
यता चाहिँ हाम्रो धरान जस्तै गर्मी रहेछ, धरान जस्तै।
यता हामी मूलघाटमा छौँ। मूलघाटमा चाहिँ एकदम गर्मी छ। आज मूलघाटको उखु जुस खाएर हामी चाहिँ उकालो धरतीतर्फ लाग्छौँ।
राम राम राम। छोरी चाहिँ अगाडि गइसक्यो, गर्मी भएर धेरै।
लाउने होला तँ चस्मा नलाउने।
पछाडि के साह्रो घाम लागेको, के साह्रो घाम लागेको। तर पानी परेको भन्दा घाम लागेको राम्रै हो। हामी नानीहरूसँग छौँ। पुकुलु के गर्दैछ?
के गर्नु, रमित हेर्छु भन्नु तल।
म चाहिँ यहाँ हेर्दैछु।
आउने हो भन्नु हाम्रो कुखुरा।
यस्तो नलागे त के गर्नु र नि, यस्तै गोरो मान्छे घामले गर्दाखेरि।
छोरी औ।
हामीले चाहिँ बिचबिचमा भिडियो बनाउनु पाइनँ, किनभने
चस्मा चस्मा लाउँछ? चस्मा चस्मा लाउनु मानेको कि चस्मा?
भिडियो बनाउनु हजुर मानेन, भिडियो बनाउनु पनि पाइएन बिचबिचमा, किनभने हाम्रो छोरी छ, हाम्रो छोरी निदाएर भिडियो बनाउनु पाइएन। अब चाहिँ हामी जराइटार पुग्नु लाग्यौँ, रानीटार। रानीटारदेखि जराइटार, रानीटारदेखि जराइटार होइन त के आउँछ ल। अहिले चाहिँ नानी अगाडि बस्दैछ र म यहाँ भिडियो बनाउँदैछु।
छोरी
हाम्रो भोजपुर जाने बाटो चाहिँ एकदम राम्रो छ है साथीहरू।
टोपी लाउनुपर्छ ल, टोपी लाउनुपर्छ कोही हुन्छ नि त।
छोरी र म चाहिँ 2 महिना 3 महिना 3 महिना भनौँ न, 3 महिनापछि हामी घर जाँदैछौँ। 10-12 दिनको लागि जाँदैछौँ। अनि कामहरू छ अलिअलि, कामहरू सकेर हामी चाहिँ फर्किने। हाम्रो भिडियो हेर्दै गर्नुहोला। यता चाहिँ सल्लै सल्लाहको बोट छ,
सल्लाहको संसार
सल्लै सल्लाहको बोट।
कस्तो राम्रो ढुङ्गा।
तपाईँहरूलाई के पर्यो माटो चाहिएमा यहाँ हेर्नुहोस् है, यहाँ आउनु सक्नुहुन्छ।
एकदम रातो माटो, पिलो बाटो,
अन्त चाहिन्छ भने आउनु होला। यता जराइटार भन्ने ठाउँमा आउन सक्नुहुन्छ तपाईँहरू। एकदम बाटो क्या सल्लै सल्लाहको बोट, सुरिलो रुख भन्दै सल्लै होइन कि छैन है। तर सबै सल्लाहको बोट पनि ढालेर यस्तो छ खाली खाली अब त।
तिमीले माया
फेरि मेरो पतिदेव चाहिँ गायकर बनिहाल्नुहुन्छ क्या फेरि।
माया।
छोरी पनि अगाडि गएको रमाएर।
कटहर पनि अब हुँदैछ है, कटहरको सिजन पनि अब। हामी चाहिँ जम्मा आज कतिजना, पाँचजना भोजपुर जाँदैछौँ। भोजपुर जाँदै गरेको पाँचजना, दुईजना अगाडि गइसक्नुभयो। हाम्रो समिता दिदी र भोजपुरको एकजना भाइ, दुईजना स्कुटीमा, हामी तिनजना चाहिँ बाइकमा।
हाम्रो पछि छ। हाम्रो छोरी पनि आउनुहुन्छ।
छोरी अगाडि हुनुहुन्छ।
भोक लागेर होला छोरीलाई, भोक लाग्यो छोरी।
भोक लागिसक्यो होला नि।
माम हो त्यो अघि त खाजा खाएर जानुहुन्छ।
खाजाहरू दिनुपर्छ होला अब बाटोतिर आसतिर। भोजपुर पुग्नु अब हामी 55 किलोमिटर।
दादा 2 घन्टा।
छोरीको चाहिँ पहिलोचोटि लामो यात्रा योमा के पो बाइकमा। तर त्यस्तो चाहिँ उयो अप्ठ्यारो, त्यस्तो गाह्रो साह्रो केही भएन, एकदम चाहिँ आनन्द भइरहेछ, उसको खुसी छ। यहाँ मसँग बस्नु मन लाग्यो भने मसँग आउँछ, बाबाको अगाडि बस्नु मन लाग्यो भने बाबाको अगाडि।
जहाँ बसे पनि फ्री छ होइन छोरीलाई।
छोरी चाहिँ राम्रो छ, खुसी जता बसे पनि।
छोरी
ल अब म चाहिँ
खानु हुन्छ होला है छोरीलाई। के भन्यो भन्नुहुन्छ? तिमीलाई रोजे मुटु झिकेर तिमीलाई सुम्पिदिए,
यतिको हुनु पर्यो नि त।
स्वीकारिदियौ स्वीकारिदियौ, यही स्वरले आज म जोगी भए।
बाबा आफै तल्ल। ल
यस यस।
ल है, हामी चाहिँ घर आइपुगेर पनि यहाँ दाजु बहिनी कुखुरा गोठाला गर्दैछ। नानी निकालाउँदैन नो।
टाउको उता लगेर तिमीहरूको।
युनछानमी कतिको खुसी छ आज? ओइ
म त आउँदाखेरि त म चाहिँ यहाँबाट बाइक देख्ने।
बुनु
म त आज त बामा आउनु भयो, तपाईँहरू आउनु भयो बिर्सिनु भएको थिएँ। यो बाघ दिएर थाहा पाएँ।
I'm एक्साइटेड. अरे युनछेनमीले कोही मार्छ होला नि।
ए पुकुली मर्छ अनि त्यसो नगर्नु। यो बाघ देखेँ अनि कुद्दै आएँ अनि यस्तो धान पठाइदिउँ भनेको त भएन। त्यहाँ झेल खोलिरहेको छ।
दाजु बहिनीको भेट कतिमा भयो? 2-3 महिनामा।
3 महिनापछि।
3 महिनापछि भेट भएको। रमाएर।
अनुहार झन् दुईजनाको देखाइदिनु।
ओ यता हेर। वा हेलो
हेलो म्यान।
हेलो।
ऊ ओसार्दैछ, चिसो लाग्छ नानी, चिसो चिसो पो हुन्छ त कुखुरालाई।
हातको बिचमा
चाँडो हुन्छ।
कस्तो ठुल्ठुलो हगो।
ला
मैले सानो बिहा नगरेको होइन।
ए ए घाँटी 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 घाँटी।
युनछेन पनि खतरा बढेछ है। हजुर हो। यता चाहिँ फेरि के गर्दैछ दाजु बहिनी भनेर।
म चाहिँ हेरेको नि।
यता चाहिँ भान्से है, कुकमेन है यता चाहिँ।
तरकारी चाहिँ हाम्रो तरकारी हेर्न आउनु होला।
हगो आज हामीले के खुवाउनु हुने रे? के खुवा
हाम्रो चाहिँ तरकारी यस्तो छ साथीहरू।
उयो के अरे, भाले काट्नु भ्याएन अरे, त्यही भएर
भोलि चाहिँ म भाले काटेर दिन्छु ल।
आलु र गुन्द्रुकमा टार्ने अरे हामीलाई, मामा माइजू बहिनीलाई।
भोलि चाहिँ म भाले काट्छु त्यो।
यो काट्ने अरे यो। तपाईँहरू पनि खानु आउनु होला।
खानु सकिँदैन, हामीले खाइसक्दैनौँ। अहिले हाम्रो भोजूतिर चाहिँ यस्तो पानी परिरहेछ, यस्तो छ है। नेपालको झन्डा पनि भिजेर बिजोक भएछ, बिजोक रमाइलो भएछ। यस्तो छ। हाम्रो धरानभन्दा यता चाहिँ एकदम शीतल आनन्द छ। ल हेर न, सबै निकालेर सबै हगो नि। चकचकी चकचकीको खेलाउनाहरू खेलाउँदैछ। मिनी भ्लग अरे, मिनी भ्लग दाजु बहिनी अब यहाँ खेल्ने। उसको नानाले यस्तो फुलहरू राखेको छ, गमलाहरू। उसको बहिनीले एकचोटिमै अब चुट्याइ पठाउँछ। हाम्रो सिम्माको काम।
तालामा पनि यस्तो छ। तर त्यो त पर्सनल पो त, पर्सनल कसैले देखाउँदैन।
तलतिर देखिँदैछ नुयाङमी, यो पनि नुयाङमी नै हो।
मेरो फोटो छैन। माथिदेखि तल एउटा पनि फोटो।
हाम्रो बाबा मम्मी।
के हो?
बुढा सुब्बा।
भाइजू, यसले त भक्क पार्छ त। यसले त भक्क पार्छ त, काटिन्छ त यो त सानो।
हाम्रो छोरीको डक्टरहरू।
मैले जुस खाएँ।
खाऊ न, भाउजूलाई दिइ पठाउनु पर्यो भनेको त। यो ऊदेखि दिएको नि, वन पैदावार, वन पैदावार। यसको सिसा लाउनु पर्ने क्या पो त है यसको। यो भइरहेको छ।
यो सिसा बिना।
हाम्रो पुकुली यो यति बेला कति महिनाको थियो भने 5 महिना, 6, 7, 7 महिना, 7 महिनाको थियो यो।
तिमी बुबु खाने पुकुली? तिमी त बुबु छोलेको होइन।
बियर खाँदैछ है ऊ एकजना चाहिँ।
बियर भन्छ मैले।
बियर खाँदैछ। मैले कोसेली कोसेली ल्याइदिएको, त्यही भएर खाँदैछ है।
गर्मी, ह्याप्पी गर्मी।
एकतालमै अब यो बहिनीले कहाँ पुऱ्याउँछ यो फुलहरू?
नो, माथि झन् फुल्नु लागेको छ।
कहाँ? यता पनि छ छोरीको फोटोहरू सानोदेखिको। यता पनि यो चाहिँ सानीले निकालिदिएको नुयाङमीको, हाम्रो छोरीको हातको छाप र खुट्टाको छाप। यो उसको नानाले बनाइदिएको, सिम्मा युन्ना राईले बनाइदिएको उसको बहिनीलाई, हाम्रो नुयाङमी जन्मेको दिन। यसको नानाले नाम चाहिँ राखिदिएको साकुरा, साकुरा राई। थाहा नपाएर लेखेन रहेछ, अरू चाहिँ सबैले मिलाएको छ।
तिहारको बेलाको फोटो होइन?
तिहारको होइन, चण्डी हो।
ए, चण्डीको बेला।
चण्डीको बेलाको पुकुलुको यो।
कलेज।